म्युजिक सुनेर होस्, सरस्वती पूजाको दिन पनि हो होइन। बिहान चाहिँ सरस्वती पूजा गर्नेहरूले। हेलो, स्वागत छ सबैलाई मेरो आज नयाँ भिडियोमा। र आज म धेरै दिनपछि चाहिँ आज नयाँ भिडियो बनाउँदैछु होइन, जुन चाहिँ लगभग त्यस्तै त्यस्तै भयो, अवस्थाहरू त्यस्तै त्यस्तै भएको हुनाले चाहिँ आज मैले चाहिँ त्यो भिडियोहरू बनाएको थिएन। र आजको दिन चाहिँ मैले चाहिँ भिडियो होइन, आजको यो माघको आज कति गते भन्ने चाहिँ ठ्याक्कै आज माघको 21 गतेको दिन चाहिँ मैले एउटा भिडियो बनाएको छु, जुन कि आजको दिन चाहिँ सरस्वती पूजाको दिन पनि हो होइन। बिहान चाहिँ सरस्वती पूजा गर्नेहरूले गरे, नुहाइधुवाइ गरे, अब नुहाइधुवाइ गरे, पाठ पूजा गरे होइन, सरस्वती माताको पूजा गरेर चाहिँ अब भन्छन् कि अब हरेक ऊ पनि मिल्छ, ज्ञानहरू बाँड्न के अरे लिन पाइन्छ अरे, ज्ञानहरू पाइन्छ अरे भन्छन् क्या होइन, भन्छन् होइन। अब यो कुरा भन्ने कुरा होला नहोला, तर हामी चाहिँ एउटा आफ्नो धर्मलाई, आफ्नो परम्परालाई चाहिँ मान्नुपर्छ मेरो सिद्धान्तमा चाहिँ होइन। किनकि एउटा धर्म भनेको एउटा मान्छेलाई अनुशासन बनाउने हो, मान्छेलाई एउटा सही बाटोमा हिँडाउने हो धर्मको काम भनेको चाहिँ। धर्मलाई हामीले मान्नुपर्छ, किनकि हामीले आज पहिल्यैदेखि नै हामी सानो छँदा नै सरस्वती पूजा गर्दै आएको हो र गरिन्छ पनि अहिले पनि। किनकि सरस्वती भनेको एउटा विद्याको खानी हो, विद्या नभएको मान्छे एउटा पशु सरह हुन्छ पनि भन्छ होइन। र यही कुरामा चाहिँ आज कुरा गर्न मन लाग्यो। आज चाहिँ म यो झापा जिल्ला अन्तर्गतको यो दमक नगरपालिका अन्तर्गतको यो रतुवा खोला अन्तर्गत आएको छु र यो बिचमा आएर बसिरहेको छु क्या, यो बिचमा आएर बसिरहेको छु। एकदम सुकुन महसुस हुन्छ क्या यहाँ आएपछि चाहिँ, एकदम रिल्याक्स क्या, चिल होइन। किनकि आफूलाई दुःख मन पिर त्यस्तै भएको छ भनेपछि कुनै एकान्तमा आएर बसेर आफ्नो होइन कुराहरू सेयरिङ गर्न पाउँदा, आफ्नो कुराहरू भन्न पाउँदाखेरि त्यो एउटा मजाको, एउटा मजा नै महसुस, एउटा मजा नै छुट्टै खालको हुन्छ क्या होइन। त्यसमाथि एउटा कुनै म्युजिक सुनेर होस् या कुनै होइन गीत गाएर होस् होइन, एनीबडी एल्स होइन, एनीबडी कुनै पनि, एनीबडी अब्जेक्टिभ होइन, एनीबडी थिङ्किङ, एनीबडी टास्क होइन, हरेक कुरामा चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ आफूले रियलाइज गर्न सकिन्छ क्या होइन। र यो कुरा चाहिँ भयो होइन। र विषय गरी बेसिकल्ली अहिले चाहिँ यो झापा जिल्ला अन्तर्गतको जुन एउटा अहिले अमलाकाण्डको जुन आएको छ नि होइन, कति 79 वर्ष 81 वर्ष एक्ज्याक्ट मैले कस्तो बिर्सिहालेँ, एक्ज्याक्ट मलाई थाहा भएन, लगभग 79 81 वर्ष कति वर्षको बाजेको चाहिँ कहानी जुन आएको थियो क्या होइन। त्यो कहानी आउँदाखेरि चाहिँ त्यो मैले चाहिँ कसरी रियलाइज गर्छु भन्दाखेरि त्यो दिन त्यो ठाउँमा चाहिँ त्यस्तो भयो, जुन कहाँ घटनाहरू भयो होइन, बाजेले त्यो घटना घटायो कि घटाएनन् त्यो भएन, तर हरेक सोसल प्लेटफर्ममा चाहिँ त्यो कुराहरू चाहिँ एकदमै आएको छ क्या। त्यो कुराहरू मलाई सुन्दाखेरि, मलाई उदाखेरि कता कता मेरो ठाउँतिर, मेरो गाउँघरतिर पनि त्यस्तै भएको थियो क्या। लगभग एटलिस्ट 60 इयर क्रस, त्यतिखेरको उसमा 60 इयर लगभग 60 वर्ष क्रस भएको एउटा बाजे हुनुहुन्थ्यो। उहाँ बाजे चाहिँ को छोराछोरी जो ठुला भएर पनि नाति लगभग 5-6 वर्षको नाति पनि जन्मिसकेको थियो क्या, 5-6 वर्षको नाति पनि थियो। अनि त्यतिखेर चाहिँ बाजेको चाहिँ त्यतिखेर जमानामा चाहिँ उहाँले चाहिँ 15-20 वर्ष अगाडि नै परिवार नियोजन फ्यामिली प्लानिङ चाहिँ पहिले नै गरिसक्नु भएछ बाजेले चाहिँ होइन। अब बजैले चाहिँ गर्नुभएको रहन्छ, नगर्दाखेरि चाहिँ एक्कासी के भयो भने चाहिँ लगभग त्यसपछि 15, 20, 25 वर्षपछि चाहिँ एक्कासी बजै प्रेग्नेन्सी हुनुभयो क्या, प्रेग्नेन्सी हुनुभयो। प्रेग्नेन्सी भइसकेपछि त्यो एउटा शङ्काको विषय आयो कि शङ्काको कुराले घेरा लगायो कि एउटा शङ्काको घेरो आयो। किनकि भन्दाखेरि हजुरबाले चाहिँ एबोर्सन गर्नुभएको, अपरेसन गर्नुभएको होइन, परिवार नियोजन गर्नुभएको, तर बजैले गर्नुभएको थिएन। अब गरेको बाजेले गरेको मान्छेले चाहिँ त्यस्तो गरिसकेको मान्छे भएको हुनाले चाहिँ अब कसरी बच्चा भयो त, बजैको लगभग 60 वर्षको बजैलाई कसरी गर्भवती हुनुभयो त बजै भन्ने कुरो त्यहाँ चाहिँ एकदम कुरा उ भयो क्या होइन। एकदम त्यो कुराहरू एकदम फैलियो, गाउँघरमा फैलियो, सबलाई एउटा आलोचनाको विषय पनि बन्यो। सबैले त्यो कुरामा एकदम सोच्दै गए, हेर्दै गए होइन। सबैलाई एउटा नेगेटिभ सेन्स बस्यो नि त, नेगेटिभ सेन्स बस्छ नि त, जसलाई पनि त्यो कुरामा नेगेटिभ सेन्स बस्छ। अनि त्यतिखेर त्यो बस्दाखेरि चाहिँ अब यत्रो उमेरमा यत्रो बुजुर्ग भइसकेको मान्छेले पनि यस्तो नचाहिने काम गर्ने, अर्काको पेट बोकेर अर्काको भुँडी बोकेर हेरेर लाज गर्ने या भनेर कति गर्ने। बुढाले पनि ए तैँले कसको गह्रो बोकेर आइस भन, होइन भने त मसँग डिभोर्स गर, छुट्टै बस भनेर कति भयो क्या, कति भयो भन्दै जाँदाखेरि चाहिँ लास्टमा चाहिँ तिनी बजै पनि बिचरा होइन, कति कहिले आत्महत्या गर्नलाई, कहिले डोरी लिएर कता जाने, कहिले कहाँ जाने, कहिले विष खान्छु भन्ने के गर्ने होइन, एकदम त्यस्तो एकदम त्यस्तै मोमेन्टहरू क्या एकदम होइन, एकदम त्यस्तै मोमेन्टहरू आइपुग्यो। त्यस्तै अब एकदमै एकदम मान्छेलाई एकदम एकदम डिप्रेसन हुने होइन, एकदम आफूलाई एकदम कुनै ठाउँमा एकदम घोरिएर बस्ने अवस्था आयो कि उनको पनि एकदम तनाव भयो। जतिखेर जसले पनि आलोचना गर्ने, जसले पनि सोच्ने हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब सबै घर गाउँमा त्यस्तै भयो होइन, घर गाउँले पनि आलोचना गर्न लाग्यो, सबै त्यस्तै भइसकेपछि पछि चाहिँ अब ठिक छ, अब यत्रो वर्ष भयो अब हजुरबाले उ गरेको, एकचोटि हजुरबाको एकचोटि हेरौँ के हो, हजुरबाको कहिले कहिले हजुरबाको गडबडी त होइन भनेर हस्पिटल चेक गराउन जाँदाखेरि चाहिँ हजुरबुवाको चाहिँ उहाँ बाजेको चाहिँ जुन पहिला चाहिँ यो पुरानो जुन चाहिँ केटा मान्छेको यो नसा निकाले जुन नसा हुने जुन यो नसा दुईवटा नसा टक्क तानेर यसमा बाँधेको हुने रहेछ क्या होइन। अहिलेको चाहिँ दुईवटा नसा तानेर बिचमा काटेर यसरी बाँधिदिन्छ, पहिला त दुईवटा तानेर यसरी बाँधिदिएको हुनु मात्रै हुँदो रहेछ कि काटेको हुँदो रहेछ। बाजेको चाहिँ एउटा नसाको चाहिँ रसी चाहिँ फुत्किएछ, फुत्किएर चाहिँ त्यो नसा के भयो त ऊ टेसी त्यो अब त्यो चिजसँग जोडिन पायो। त्यो चिजसँग जोडिन पाइसकेपछि चाहिँ बाजेको चाहिँ त्यो कारणले चाहिँ खुलेको हुनाले चाहिँ बच्चा बस्न गएछ क्या। बच्चा बस्न गइसकेपछि पछि बाजेलाई पनि महसुस भयो, रियलाइज भयो कि हो मेरै कारणले रहेछ भन्ने भयो क्या। र यो खास सन्दर्भको कुरो के भने चाहिँ जुन अहिले झापामा अमलाकाण्ड जुन आएको छ होइन, बाजेले मैले 25 वर्ष 20 वर्ष अगाडि गरेँ भनेर जुन आउनुभयो होइन, त्यस्तो भयो मैले कसरी हुन्छ भन्नुभयो। तर कहानी त्यस्तो पनि भएको थियो क्या होइन, हुनसक्छ नहुन सक्दैन भन्न सकिन्न, किनकि पहिलाको उसमा चाहिँ पुरानो जुन चाहिँ एउटा रस्सीले बाँधेर चाहिँ गर्ने गर्थ्यो, तर अहिले चाहिँ त्यसरी गर्दैन, अहिले चाहिँ काटेर गर्छ। अहिलेको उसमा काटेको गर्थ्यो भने चाहिँ अलिकति विश्वास लाग्ने कुरो चाहिँ हुन्थ्यो, कसरी भयो भन्ने हुन्थ्यो। तर पहिलाको उसमा चाहिँ पुरानो चाहिँ एउटा नसालाई बाँधेर रस्सीले बाँधेर चाहिँ त्यसरी गर्ने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ अलिकति फेदली एकदम एकदम बिलिभ गर्न चाहिँ मिल्दैन होइन, जे पनि हुनसक्छ त्यो कुरामा, त्यो कुरो हो। तर हामीले एउटा मलाई आफ्नो मनमा लागेको कुरा मात्रै गरे होला नहोला होइन, त्यो बाजेको होइन। अब कहाँ त्यस्तै सोसियल मिडियामा त्यो कुरा सुनेर चाहिँ मलाई एकदम मनमा एउटा एकदम आफूलाई एकदम क्युरियस भएर आफूलाई एकदम जिज्ञासा महसुस भएर चाहिँ यो कुरा सेयर गरे हो क्या होइन। जे पनि हुनसक्छ अहिलेको उसमा, अब के भन्छ नि, अब कलियुगको जमाना छ होइन, कलियुग भन्छ, आज नगरेको चिज भोलि नै देखिने भन्छ होइन, त्यही भएर जे पनि हुनसक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। त्यस्तो नहोस्, त्यस्तो हुनु पनि हुँदैन, समाजको लागि राम्रो होइन त्यो पक्षहरू, किनकि एउटा डाँडा पारेको घाम भइसकेको मान्छेले पनि यस्तो कामहरू गर्नु राम्रो सुहाउँदैन। सायद बाजेले गर्न नगर्नु पनि भयो होला, गर्नु पनि भयो होला, अब उहाँलाई थाहा होला कि भगवान्लाई थाहा होला होइन। तर एक्ज्याक्टली के हुन्छ भन्दाखेरि यस्तो कुराहरू चाहिँ सोसियल मिडियामा आएपछि एकदमै मान्छेको हेर्ने दृष्टिकोण, मान्छेको भन्ने दृष्टिकोण फरक फरक नै हुन्छन् क्या होइन। कति नाति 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 होला होइन, आफन्तहरू कति थियो होला, के भन्छन् के सोच्छन् भन्ने त्यो हुन्छ क्या। त्यही भएर यस्ता कुराहरूदेखि टाढै रहँदा ठिक हुन्छ। मैले कुनै कुरा उ गर्न खोजेको त होइन, तर आफ्नो मनमा लागेको कुरा चाहिँ एउटा सेयरिङ चाहिँ गरे हो, त्यति मात्रै हो।